बाजे त कुन परोटो यो? तेरो बाबुले बङ्गरा यस्तो। तेरो बाबुले बङ्गरा यस्तो।
यस्तो।
टिभी नै मान्छे पछाडि मान्छे गर्दै। तेरा पेरेन साढे पेरेन।
तू है तो दिल धड़कता।
Everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. Hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। अनि फर्स्ट अफ अल त happy Valentine Day to all of you guys. Hope तपाईहरुको दिन एकदम बवाल जान्छ कपल्सहरुको, अनि चप्पल्सहरुको पनि नो प्रब्लम नो वरी, अरूको पोस्ट हेरी हेरी राम्रै जान्छ होला लाइक मी गाइस। त्यही अब बुढा नभएपछि टाढैदेखि ह्याप्पी भ्यालेन्टाइन डे भनेर मेसेज गरागर गर्ने हो, त्यो बाहेक चाहिँ अरू केही पनि हुँदैन। अनि एनिवेज गाइस, तपाईहरुले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला आज चाहिँ खतरा प्र्याङ्क हुनेवाला छ। आफ्टर लङ टाइम पछि गाइस, मैले धेरै समयपछि घरमा फेरि पनि प्र्याङ्क गर्नेवाला छु। अनि मेरो प्र्याङ्क पनि थाहा पाइसक्नु भयो होला, मैले चाहिँ आज टिभी फुट्यो भनेर त्यो एउटा हेरेको थिएँ मैले, त्यो के भन्छ त्यो सर्च गरेर निकाल्न मिल्ने रहेछ क्या, स्क्रिन पुरै फुटेको जस्तो त्यो टिभीमा लगाएपछि। मेबी त्यो चाहिँ 5 घन्टा समथिङ कतिको त्यो भिडियो छ, त्यो चाहिँ त्यस्तै भइराख्ने छ। अनि म चाहिँ त्यो टिभी लगाइदिएर रिमोट चाहिँ लुकाउँछु, अनि त्यस पछाडि टिभी फुट्यो भनेर अल फ्यामिलीलाई चाहिँ मैले प्र्याङ्क हान्नेवाला छु। तर मेनली चाहिँ मलाई डर लागिरहेछ बुवाको, किनभने बुवा डेन्जर हुनुहुन्छ अनि बुवाको रिस फेरि हजुरहरूले थाहा पाइ नै सक्नु होला, कडा टाइपको छ। अब टिभी फुट्यो भनिसकेपछि बुवाको रियाक्सन चाहिँ कस्तो आउँछ, मेबी पिटाइ पनि खान सकिन्छ गाइस। Let's hope बच्चौँ बुवाको मारदेखि चाहिँ। अनि भन्दै गाइस त्यही हो। अनि अर्को चाहिँ के छ भनेपछि मैले त्यहाँ बाहिर सिटिङ रुममा चाहिँ हाम्रो त्यो मोबाइल लुकाएपछि झ्याप्पै देखिहाल्छ कि, मोबाइल लुकाएर मैले भिडियो बनाउन लाग्यो भने झन् शङ्का गर्नुहुन्छ। त्योभन्दा चाहिँ त्यो रुम टुर गराउँदैछु म, होम टुर गर्दैछु भनेर अनि यत्तिकै मोबाइल पक्रेर यताउता घुमे जस्तो गर्छु। अनि ठ्याक्कै एक्कासी ला टिभी फुटेछ, के भयो टिभी भनेर म त्यो आला चाहिँ सोचिरहेको छु, म त्यस्तै आला खालको गर्छु। अनि हेरौँ गाइस, त्यतिन्जेललाई चाहिँ स्टे ट्युन गाइस। अब चाहिँ म बाहिरतिर लागेँ, यहाँबाट भिडियो बनाउनु पर्यो गाइस। मेरो होम टुर गर्नुहोस्, यस्तो छ। अनि अन्त गाइस यो हो प्रणव पुन मगर सिगाने। अनि अब यो चाहिँ हाम्रो टिभी हो। यो टिभी चाहिँ खतरा छ, फेरि यसको रिमोट लक हुन्छ। हामी चाहिँ टिभी अन गर्छौँ गाइस। लौ मम्मी, टिभी कसले फोर्या?
के पो त्यस्तो?
अहिलेसम्म त लागिरहेको थियो नि, कसले हो त्यहाँ हानेको?
बिचमा कमला कमला परेको छ नि तिम्रो बाबुले बङ्गरा त।
के? मैले यहाँ होम टुर देखान्छु भन्दै यस्तो गरेर अघि नैबाट क्यामेरा उचालिराखेको थिएँ।
के देखान्छु भने किन?
रुम टुर देखाइरहेको थिएँ कि हाम्रो यसरी होम टुर देखाइराखेको थिएँ। यहाँ हेर्छु त टिभी फुटेको छ गाँठे।
ल के तिम्रो आँखा कान तिम्रो बाजे त कुन परोटो यो? हेर्थ्यौ?
अहिले भर्खरसम्म त लागेको थियो कि यार, मन त लगाएर काम। टिभी हेर्नु त।
होइन।
के होइन? अब ठगेर हेर त, म आफू त तपाईँले हेर्नु त भने रुम टुर गराइराखेको थिएँ, यहाँ हेर्छु टिभी फुटेछ।
मैले अस्ति भनेको थिएँ किन डिस्प्ले बिग्रिला।
डिस्प्ले बिग्रेर त्यहाँ बिचमा फुटेछ।
फुटेछ?
अँ।
कसले हान्यो त?
मैले के थाहा, म भर्खर त रुम टुर भन्दै यस्तो गर्दै भिडियो बनाउँछु टिभी। होइन यार।
टुडीले त्यहाँ इमेज हाल्दैछ। इमेज हाल्दैछ।
यी हालेको छु भेडा। कसले फोर्या?
के बनाएको छ यस्तो?
होइन, नानीले बनाउनु भएको छ रे। कान्छाले
के बनाएको छ? अष्टमुख बनाएको छ।
कति झस्किनु। ओइ बुवालाई गराउँला क्या, बुवालाई प्र्याङ्क गरौँला है। यो प्र्याङ्क गरे क्या, यो मैले डिस्प्ले ल्याएर लगाएको छु क्या यस्तै। तेरो बुवाले मलाई गराइसक्यो रे। डराउनु भएको थियो?
बुवा केरातले त आफ्नो टिभी त खुब बनाएको छ, कसले के बनाएको थियो भनिसक्यो।
कान्छी।
तेरो बाबुले बङ्गरा यस्तो। तेरो बाबुले बङ्गरा यस्तो।
यस्तो गराउनु मिल्छ क्या? यो कान्छी भाउजू जस्तो छाम्न गएर हो नि, नत्र त थाहा हुन्थेन नि।
तेरो बाबाले छाम्न जान्नु नि त, बङ्गरा हाल्ने भन्नु क्या?
ल, ल। होइन, अनि मोबाइल कहाँ लुकाउने त मैले?
ल के?
बुवा म त फोटो खिच्छु फोटो खिच्छु भने के भन्छ आजकल
ल ल त्यही भन्छ हजुरहरूलाई भने जस्तो है।
हाम्रो बन्ने जस्तो भन्नु
गाइज मेरो चाहिँ बुवा अहिले उता पसलमा जानुभएको रहेछ, यता यता छ क्या माइजूको पसल, ऊ त्यहाँ हुनुहुन्छ, त्यहाँ पसलमा जानुभएको छ। अहिले आएपछि बुवालाई प्र्याङ्क गर्नुपर्छ। अब टिभी फुट्यो होला, प्र्याङ्क सेम लाग्छ नि। टिभी फुट्यो। कान्छा दाइले जहिले मेरो प्र्याङ्क बिगारिदिनुहुन्छ के थाहा पाएर। मैले हुन त हातमा मोबाइल पक्रेर नि शङ्का लाग्यो नि हजुरहरूलाई।
होइन
हँ?
के बनाउँछु भन्ने यस्तो बोल्छ भन्थ्यो।
तपाईँले होम टुर गर्ने भन्नु थियो, सब देखाइराख्नु भयो होला।
अँ
अनि यस्तो कहिले काहीँ त थाहा पाइन्न नि त टिभी फुटेको पनि।
अँ
अनि ठ्याक्क त्यो टिभी यस्तो गर्दा घोर परेर हेरिन्छ नि त, उमा त कन्सेप्ट गरेर यस्तो हेर्दा भिडियोमा देख्नु भयो होला जस्तो लाग्यो।
अँ अँ
अनि मैले सोचेको थिएँ सानो यस्तो चरक्क चर्काएर हुन्छ जान्छु, यत्रो उठेर।
म जस्तो लाठी कोही छैन, म जस्तो लाठी संसारमा कोही छैन।
के रे
मैले यसो सोचेको सुरुमा।
सबै मागी मागी म फेरि उयो पनि
मम्मी त कसले त काम्ला काम्ला फुटाल्यो अरे।
साँच्चै मानिरहेको थियो।
म आयो पढ्न गएर हेर्दा त्यो सानो सानो के भनेर चर्कै चर्कियो क्या जस्तो लागेको
अब
यो चर्को बिचमा हान्दैन बेला चर्क्या के छ त्यो
मम्मी के यस्तो हुनलाई एलरी छुट्याइदिएर राखेको थिएँ, नानीलाई हान्छु भन्दाखेरि टिभीमा लाग्यो फुटीको भन्नुहोस् त बुवालाई। तपाईँले गाली खानुहुन्छ। नानीलाई हान्छु भनेको टिभीमा लाग्यो भन्नु लागि।
फोटो खिचाएको गर्ने फेरि खान्छ भनेको मलाई गाली गर्छन् मान्छे।
थियो। हाल्न लाग्यो टिभी।
मम्मी डराइहाल्नु, मलाई गाली गर्छ। अहिले हेर्नुलाई सबले गाली खान्छ, हुन्छ ठिकै छ, अहिले हान्दैन।
के गरायो कि के गरायो त?
क्या अहिले बुवाले हानिदिनु न, अनि प्र्याङ्क हान्नुपर्छ ल। गाइस यहाँ हुनुहुन्छ हाम्रो घरको मेरो कान्छी बहिनी, जसले मेरो प्र्याङ्क बिगारिदिने। के भन्नु पर्थ्यो, जरुरी थियो।
अनि
मम्मीहरूलाई भर्खर त बेकुफ बनाउनु लाग्थेँ।
म त अझ यसको छोराले गाली गर्न लागेको थिएँ, को होला यही घटा त होला भनिकन जान्छु र
कसरी थाहा पाउनुभयो?
कि मैले युट्युबमा यस्तै गरेर प्र्याङ्क पहिल्यैदेखि ल्याएको थिएँ।
हेर्नु भएको थियो युट्युबमा, त्यही भएर रहेछ थाहा भएको, नत्र खतरा लाग्छ नि, रियल मानिन्छ नि।
रियल हाम्रो झन् स्क्रिन जान लागेको थियो, म त रियलमै गयो क्या भनेको थिएँ सुरुमा त। एक झलक पछाडि हेरिसकेँ मैले इमेज।
अब बुवालाई गर्ने हो गाइस, नभनिस् है पढ्न, त्यही हाँस्नुपर्छ नि, खान्छस् पिटाइ।
बुवालाई गर कि
बुवाले गर्ने हो अहिले, यस्तो गाली खाइहाल्यो नि अहिले।
गाली खाएपछि मलाई नभन्नु होला नि फेरि।
यी तैँले हो अहिले सुरुमा हजुरबाले तँलाई हो।
किरे म भाग्छु नि अब।
बुवा हान्नुभयो गाइस, बुवा हान्नुभयो। अनि म चाहिँ एकछिन नाटक गरेर मम्मी गइसक्यो। सो यो हाम्रो प्यारो घर, अनि मैले देखाइसकेँ। औ मेरो बुवाको इन्ट्री पनि भयो। गाइस हाम्रो घर चाहिँ सानो छ तर राम्रो छ, चिटिक्क छ, जे छ है बुवा। कस्तो लाग्छ हजुरलाई आफ्नो घर?
घर भनेको स्वर्ग हो, अर्काको ताजमहल आफ्नो राजमहल।
या कडा लाइन गयो।
ताजमहल हामीलाई काम लाग्ने होइन नि त्यो, आफ्नो झोपडी
हेर्नु त आज कसले बनाइछन् म केराले टिभी
के बनाएको
हेर्नु ल, कप्टेर कप्टेर बार्किन टिभी फुटिरहेछन् कि बुवाले। यो त म नानी छोरा हो, म को ठुलो हो कि सानो हो?
टिभी त माथि अग्लो होला नि।
अग्लो छ अब के फुटबल खेल्थ्यो अघि नै टिभी केरा छ कि म ठुला हो?
कहाँ बदला होला सकिन्छ नि।
चल्दैन
खाए खाऊ बा खाऊ, तिम्रो राक्षस बास गरे यो दुईवटा खुट्टाले उम्किने मान्छे अङ्ग्या भयो, राक्षस मेरो घर खेलिरहेको छौ, खाऊ के खाने खाऊ।
तपाईँले मैले त होइन है फोड्या, मलाई नभन्नु होला, त्यहाँ स्क्रिनमा स्क्रेच यी माथि छेपारे यो पर्न भयो, यो फुटबल खेल्ने कोठाभित्र।
म भित्र कोठाभित्र थिएँ कि
यही हो बुवा, यही हो। हेर्नु त बिचमा क्याच्चै गएको छ टिभी।
म कोठाभित्र परिरहेको थिएँ, म भागेर गएको थिएँ।
कस्तो
टिभी र मान्छे साथै पछाडि के गर्ने, नियम नलाग्ने चल्ला जस्ता बे बेचकिन लग्ने कि के कारा कुरो औषध किन साथै एउटै खट्टा मसला पिस्ने।
त्यो होइन, बिचमा कसले ढुङ्गा हाने जस्तो न कस्तो कस्तो भएको छ के।
किन हुन पऱ्यो बिहान जुत्ता लान्छु भने मलाई के गरेको तिमीले त्यो
अहिलेसम्म त
अहिले लागिरहेको थियो कि बुवा होइन, यिनीहरू खेलिरहेको थिए, कुन चाहिँले त्यहाँ ट्याक्क हान्यो बिचमा।
लागिरहेको थियो यिन होइनन्।
मैले पर्दबले रोटी खान्थ्यो,
म त यिनलाई शङ्का मानेको छु।
आँखा पनि उहाँ एउटा हातले रोटी एउटा हातले गर्छ।
यिन होस् अरे
मैले त्यो खाने बेला पनि पढ्ने बेला पनि तँलाई बन्द आउने भनेको मैले यस्तै गरी
टिभी बन्द गर्ने त तपाईँ हुनुहुन्न रहेछ त।
यिन हुन् के, यिन हुन् के, यिनकै काम हो।
यस्तो बन्द गरिदिएँ, बन्द गरेर खोल्ने यो कुकुर यहाँ रोटी खान्थ्यो, हिँड्ने बन्दा तान्थे।
तिमी हुन्छ त्यो।
गाइस, हाम्रो टिभी फुट्यो, बुवा चाहिँ लास्ट रिसाउनु भएको छ।
आज बाबाले सुन्नु पऱ्यो नि, टिभी नै मान्छे पछाडि मान्छे गर्दैन। को राक्षसहरूलाई किन्न चाहियो।
टिभी
मलाई राक्षस। यति बसी रोटी खान्थ्यो बिहानको त खाने बेला पनि सम्झना आउने पनि मैले टिभी बन्द गरिदिएँ बाहिर।
टिभी हेर्नुहोस् त एकचोटि। जिस्क्याउनु प्र्याङ्क गरेर। हाँस्नुहोस् खुब सुइँ गरेर। कस्तो पर्ने लास्टै हो यार, कत्रै बजाइदिनु भयो। लास्टै हुनुहुन्छ यार बुवा।
म त उता मम्मीले कटङ्ग परेको म भागेर आएको भर्खर भन्न लागेको थिएँ।
यहाँ यस्तो जोलो समातिदिनु भयो, हेर्नु न, हात यस्तो भइसक्यो। ए कस्तो जोलो पिट्नु। आउनु न अहिले बाहिर पख्नु। होइन, मलाई पिटेर हेर्नु गाइस, रुमभित्र लुकेको। आउनु न अहिले पख्नु। आया कस्तरी हान्नु भयो नाच्नु हि गर्दै। दार हाँस्नु भयो
आज फेरि मलाई।
के?
तिम्रो बाजी।
किन हान्नुभयो मलाई? हँ, किन हान्नुभयो? अझ हानेर अझ सानसँग भित्र आएर बस्नु भएको छ। मोबाइलमा हेर्नु, यहाँ यति जोरले ढुम ढुम गरेको छ हानेको।
मलाई किन ढाँट्छस्?
के मैले त एकछिन प्र्याङ्क गरेको थिएँ, हान्नुपर्छ।
तेरा पेरेन्ट साले पेरेन्ट गरेर।
मम्मी, हात भाँच्यो भन्नु। मम्मी भन्न। हात यस्तो हाबे हेर्नु न, फेरि दाम बसालिदिएको। बाउ त। आया। अबे हेर्नु त मेरो हात यस्तो दाम बसेको। त आज त बोक्रा यस्तो किन मारिदिन्छु बाउलाई त। कि बाउ छैनन् कि म छैन।
बोक्रा हातमा किन राख्ने?
गल्ती भयो, बिराए बिराए। मम्मी सामान खुट्टा खुट्टा समाइदिनु। ल ल, एक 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 मम्मी डम। बाबु डरायो, बाबु डरायो। सो हेर्नुभयो गाइस, प्र्याङ्क चाहिँ केही हदसम्म सक्सेस भयो। खासमा दुई तिन पटक यहाँ पिटाइ पनि खायो बुवाको हातदेखि, यो चाहिँ पुरै दुख्यो बेसरी। अनि बुवाको हात चाहिँ एकदम काख्रो छ नि त, मैले सुरुमै विस गरेको थिएँ पिटाइ नखाम, तर पनि खायो गाइस। जस रमाइलो चाहिँ रमाइलो भयो, तर मेरो भ्लग चाहिँ सधैँ त्यही हो क्या, प्र्याङ्क चाहिँ कान्छा दाइले बिचमा चपट पारिदिनुहुन्छ, त्यहाँको चाहिँ सातिर दिमाग छ अनि आइडिया लगाइहाल्नुहुन्छ। त्यही भएर मम्मीहरूलाई लङ टाइमसम्म प्र्याङ्क गर्न सकेन, प्लस बुवालाई पनि जस गर्यो, रमाइलो भयो। भिडियो छोटो मिठो बन्यो होला गाइस, त्यही नै आशा छ। अनि thank you so much guys, अहिलेसम्म हेरिदिनु भएकोमा लट्स अफ माया, यस्तै सपोर्टहरू गर्दै गर्नु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन खोजेँ। Bye bye.